प्रभुको बास छ हर प्राणीमा, मैले यो के आँटे, निरीह पशुको बलि चढाई ईश्वरलाई ढाँटे। यादव खरेलको कविताबाट आज कार्यक्रम जागरणको उद्घाटन गरे मैले। हे दयामूर्ति, तपाई भित्रको दया सागरलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आनन्द विनोदको। आज मैले बलि प्रथालाई चर्चाको लागि छानेको छु। प्रिय मित्र, नवाङ्ग योगको पहिलो खुड्किलो हो यम। यम अन्तर्गत अहिंसा प्राथमिक अङ्ग हो। त्यसपछि क्रमशः अस्तेय, अपरिग्रह, सत्य र ब्रह्मचर्य आउँछ। अहिंसा सम्पूर्ण सम्प्रदायको आधार बन्नुपर्दछ। अहिंसा के हो? हामीलाई थाहा छ मित्र, विश्वका कुनै पनि प्राणी दुःख चाहँदैनन्। त्यसकारण कुनै पनि प्राणीलाई तन मन वचनबाट कर्मद्वारा कष्ट नदिनु अहिंसा हो। मनमा कसैको अहित नसोच्नु, कसैलाई दुर्व्यसनद्वारा कष्ट नदिनु, सबै प्राणीप्रतिको प्रेम, यो नै अहिंसा हो। महर्षि व्यास भन्नुहुन्छ, तत्र हिंसाम सर्वथा सर्वदा सर्वभूता नाम भित्र। सबैसँगको प्रेम नै अहिंसा हो। रविन्द्रनाथ टैगोर भन्नुहुन्छ, हिंसा दुई प्रकारका हुन्छन् मूलतः, स्थूल र सूक्ष्म। कुनै व्यक्तिलाई देख्ने बित्तिकै कसैको मनमा छ्या कस्तो नराम्रो भन्ने भाव पैदा हुन्छ भने त्यो हिंसा हो, सूक्ष्म हिंसा। तर स्थूल हिंसा भनेको निरीह मूक अबोध प्राणीहरूको हिंसा हो। अधिकांश मानिसहरू सतहमै बाँच्ने हुनाले हामीले आज स्थूल हिंसालाई चर्चा गर्नेछौँ। प्राणीको हत्या गर्दा के हुन्छ? प्राणीको हत्या गर्दा एउटा नकारात्मक तरंगको लहर ब्रह्माण्डमा फैलन्छ, हलचल पैदा गर्छ अनि कमजोर मनहरूमाथि आक्रमण गर्दछ त्यो तरंगले। साथै खुँडा खुकुरी उठाएर निरीह प्राणीहरूमाथि बजार्दा के हुन्छ? यसरी हत्या गर्दा हत्या गर्ने व्यक्तिले आफूभित्र क्रोधको पराकाष्ठलाई जगाउनु पर्ने हुन्छ र त्यो व्यक्तिभित्र पनि विषाक्त स्थितिको पैदा हुन्छ। अनि जो वध हुने पशु हो, निरीह प्राणी हो, ऊ पनि विषादग्रस्त हुन्छ, आक्रोशित हुन्छ र उसको रगतमा मासुमा विष पैदा हुन्छ। जुन विषाक्त रगत र मासु सेवन गर्दा हामी कसरी स्वस्थ हुन सक्छौँ, कसरी आनन्दित हुन सक्छौँ? हाम्रो जस्तो पावन देश दिनानुदिन किन पतनतिर जाँदैछ? किनकि यहाँ कुनै पनि चाडपर्व वा कुनै पनि बहानामा हत्या हिंसा हुने गर्दछ। खास गरी नवरात्रि मध्ये महाअष्टमीको रात काल रात्रि बनेको छ। पञ्चबलिको नाममा पञ्च निरीह पशुमाथि हत्या गर्छौँ हामी। वास्तवमा पञ्चबलि के हो? घटस्थापना वा प्रतिपदाको दिनदेखि नवरात्रिभरि एउटा साधकले साधनाको लागि प्रगाढ संकल्प गर्दछ अनि अष्टमीको दिन आफूभित्रको पञ्चविकार रूपी जुन पशु हो, जसले हामीलाई पासोमा बाँधेको छ, त्यसको बलि पञ्चबलि हो। पञ्चविकार भनेको काम, क्रोध, लोभ, मोह, अहंकार, यसैको बलि पञ्चबलि हो। नवरात्रिभरि नवदुर्गाको उपासना गरी आफूभित्रको 10 टाउके रावण अर्थात् 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रियमाथि विजय हासिल गरेर दशौं दिनमा विजय उत्सव मनाउनु चाहिँ विजयादशमी हो। नवदुर्गा अर्थात् नवदुर्ग, 9वटा द्वारहरू, दैलाहरू हाम्रो शरीरमा छन्। त्यस नवद्वारमाथिको विजय उत्सव हो विजयादशमी। गहिरो प्रतीकात्मक इशारा लुकेको हुन्छ चाडपर्वहरूमा, तर हाम्रो बेहोस चेतनाले त्यो इशारालाई बुझ्न सक्दैन अनि अर्थको अनर्थ पाइदिन्छ। हामीले कुरै नबुझी बलिको नाममा मन्दिर, मस्जिद, चर्च जस्ता पवित्र स्थलहरू जहाँ उपासना हुने गर्दछन्, जहाँ प्रार्थना हुने गर्दछन्, त्यसलाई रगतले लतपत पार्दछौँ। सबै जीवात्मालाई बाँच्ने अधिकार हुन्छ मित्र। उनीहरूलाई बाँच्न दिउँ, उनीहरूको बाँच्न पाउने अधिकारको रक्षा गरौँ। हत्या नै गर्नु छ भने आफूभित्रको पञ्चविकार अष्टपाश रिपुको हत्या गरौँ क्रमशः, विवेक र भक्तिको खुणाले, साधनाको खुणाले। तर अफसोस, देवी देवतालाई खुसी पार्ने वा भाक्कल चढाउने नाममा असंख्य पशु पक्षीको वध गर्दछौँ हामी। परमात्मालाई रगतको खोलो बगाएर जुन पूजा गर्छौँ त्यो पूजाको आवश्यकता छैन। पवित्र हृदय पूजाको खाँचो छ, प्रेम पूजाको आवश्यकता छ, दया अर्चनाको अपरिहार्यता छ। संविधान सभाको चुनाव भयो भने र त्यसबाट संविधान बन्ने भयो भने त्यस संविधानमा पनि पशु पक्षी बलि निषेध चेतना जगाउने सम्बन्धी प्रावधानहरू राख्नु जरुरी छ। यदि हाम्रो राष्ट्रमा विश्वमा अमन चैन चाहने हो हामीले भने आधारभूत रूपमा अहिंसालाई अवलम्बन गर्नै पर्छ मित्र। जबसम्म पेट्रोल खाने गाडीलाई रगत चढाउँछ तबसम्म न दुर्घटनाबाट बच्न सक्छ न राष्ट्रमा अन्तर्राष्ट्रमा शान्तिको आगमन हुन सक्छ। एकातिर हामी हत्या हिंसालाई बीजारोपण गर्दछौँ, अर्कोतिर शान्तिको चाहना राख्दछौँ। कस्तो विरोधाभासपूर्ण चाहना हो हाम्रो यो। सभ्य, शान्त र समृद्ध राष्ट्र अनि विश्वको परिकल्पना तब मात्र सार्थक हुन सक्छ जब वर्तमान समयमा परम्पराको रूपमा रहेको सदियौंदेखिको जुन यो बलि प्रथा हो त्यसलाई समाप्त पार्न अभियानको रूपमा कदम चालिँदैन। अहिंसा सम्पूर्ण सम्प्रदायको आध्यात्मिक आधार बन्नुपर्दछ। भर्खरै रमजान गयो। यो चाडमा महिनाभरि मुस्लिम दाजुभाइहरू रोजा व्रत बस्ने गर्दछन् एकदम कट्टरतापूर्वक, तर कुर्बानीको नाममा हलाल जीव गर्ने गर्दछन्, गर्दन रेटेर पशुको वध गर्ने गर्दछन्, त्यो पनि पावन पर्वमा धर्मको नाममा। हलाल भनेको के हो? मलाई लाग्छ इमान्दारीपूर्वक मेहनत र परिश्रम गरेर खानु चाहिँ हलाल हो। हलालको नाममा अर्थको अनर्थ कसरी हुन गयो? कुर्बानी भनेको चढाउनु। बलि र कुर्बानीको एउटै अर्थ हुन्छ, तर बलि शब्द जसरी जिब्रोको स्वादको लागि बिग्रियो त्यसै गरी कुर्बानी र हलाल भन्ने शब्द पनि बिग्रिएको छ। एउटाले धर्मको नाममा छ्याक्क पार्दछ, अर्कोले रेटी रेटी गर्दछ। प्राविधिक फरक मात्रै हो, लक्ष्य हो हत्या र हिंसा। महामती भन्नुहुन्छ, हिन्दू कहे हम उत्तम, मुसलमान कहे हम पाक, दोनों मुट्ठी एक ठौर की एक राख दूजी खाक। कुरान भन्दछ बिस्मिल्लाहि रहमान रहिम, कुल हुवल्लाहु अहद अल्लाहु समद, लम यलिद लम युलद लम यकुल लहु कुफुवन अहद। अल्लाह दयालु छ। हे मोमिन, तपाई मोम जस्तै कोमल बन्नुहोस् न, दयालु बन्नुहोस् न। कुर्बानीको नाममा जीव र हलालले कुरानको सत्यतालाई गलत सिद्ध गरिदिने कोसिस गरेको छ। क्रिस्चियन सम्प्रदायको कुरा गरौँ अब। जीसस क्राइस्ट प्रेमको कुरा गर्नुहुन्छ, तर नेपालका कतिपय चर्चमा खसी बोका काटिन्छ। यो कस्तो विरोधाभास, अन्ध परम्परा, दृष्टिविहीन परम्परा हो। एकदम क्रूरतापूर्वक निरीह प्राणीलाई ढ्याममा पारेर ढाल्नु धर्म कसरी हो? हिन्दू, मुसलमान, इसाई, बौद्ध, जैन जति पनि सम्प्रदाय छन् संसारमा, साँच्चै नै यी सम्प्रदायहरू धर्म र अध्यात्ममा परिणत गर्ने हो भने, विशाल परिवेशमा रूपान्तरित गर्ने हो भने आजैबाट संकल्प गर्नुपर्ने हुन्छ हामीले कि मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च जस्ता पवित्र स्थलहरूमा बलि गर्ने छैन। यो वर्ष आफूमाथि विजय प्राप्त गरेरै छोड्नेछु, आत्मविजय गरेरै छोड्नेछु। आत्मविजय नै विश्वविजय हो। स्थित प्रज्ञको अवस्था, शान्त, अनुदिग्न, अविचलित अवस्थालाई प्राप्त गरेर छोड्नेछु भनेर संकल्प गर्ने दिन हो। धर्मको यात्रा प्रेम, दया र अहिंसाको यात्रा हो। क्रूरताको यात्रा, कठोरताको यात्रा हुँदै होइन बिल्कुलै। सायद कुनै पनि साम्प्रदायिक शास्त्रमा उल्लेख गरेको छैन होला कठोरता धर्म हो भनेर। बुद्धिज्ममा हेरौँ, अधिकांश बुद्धिस्टहरू पनि मांसाहारी छन्। अचम्म लाग्दो कुरा। भगवान बुद्धले जिन्दगीभर अहिंसाको सैद्धान्तिक र व्यवहारिक कुरा गर्नुभयो, तर अधिकांश बुद्ध अनुयायीहरू सहजै मासु खान्छन्। सुनेको थिएँ मैले, साधनाको क्रममा एक दिन भगवान बुद्धले भिक्षुहरूलाई साधनाको लागि भन्नुभयो कि भिक्षाटनमा जाँदा भिक्षा पात्रमा परेको जे पनि स्वीकार गर्नु, अन्यथाको चाहना राख्नु। तथागतको साधना भनेको समग्र स्वीकृतिको साधना। एक दिन अचानक भिक्षाटनमा जाँदा एउटा भिक्षुको भिक्षा पात्रमा चिलले उडाएर लैजाँदै गरेको मासुको टुक्रा पर्दछ र त्यो भिक्षुले प्रश्न गर्दछन् भगवानलाई, भन्ते भिक्षा पात्रमा त्यो मासुको टुक्रा पर्यो, म के गरौँ? समग्र स्वीकृतिको साधनालाई जोगाउनको लागि तथागतले भन्नुभयो स्वीकार गर। त्यसपछि बौद्ध परम्परा नै बन्यो कि आफूले चाहिँ काट्नु मार्नु हुँदैन, तर मरेको चाहिँ खानुहुन्छ। बुद्धात्मा छक्क पर्दो होला अहिंसाको यो विकृत रूप देखेर। हुँदाहुँदै त बौद्ध मुलुकहरूमा पनि होटेलहरूमा लेख्न थालियो कि यहाँ आफसे आफ मरेका जनावरको मासु पाइन्छ भनेर। वाह, यति धेरै जनावरहरू बौद्ध मुलुकमा मात्रै आफसे आफ कसरी मर्छन्? आत्महत्या पो गर्छन् कि? हामीले हत्या हिंसाको विरोध र अहिंसाको समर्थन किन गर्नुपर्छ? किनभने दुईटा मूल कारण।
पहिलो कारण चाहिँ ती मूक निरीह निर्दोष प्राणीहरू आफै त बोल्न सक्दैनन्, चिच्याउँछन्, कराउँछन्, म्या म्या गर्छन्, भ्या भ्या गर्छन्, क्वा क्वा रुन्छन्, बा गर्छन्, आइ गर्छन्। उनीहरूको करुण क्रन्दन आर्तनाद वातावरणमा गुन्जन्छ, तर हाम्रो निन्द्रित कानले सुन्दैन। तसर्थ उनीहरूको बोली बनेको। अनि दोस्रो कारण जिब्रोको स्वादले आन्द्रालाई दुःख दिने जुन हाम्रो अटेरी मन छ नि, जसले ज्ञात अज्ञात रूपमा आफ्नो स्वास्थ्य आफैले चौपट पारिरहेको हुन्छ, अझ भनौँ आफ्नो चिहान आफ्नै दाँतले खनिरहेको हुन्छ, उनीहरूलाई बचाउनको लागि अहिंसाको समर्थन गरेको। थुप्रै थुप्रै विद्वान doctor Hang, doctor F A. Nicholson, professor Wells, उहाँहरू के भन्नुहुन्छ, मांसाहारको तुलनामा शाकाहार स्वास्थ्यको लागि उत्तम हुन्छ भनेर उनीहरूको धारणाको समर्थनमा बोलिएको हुन्छ। अहिंसाको समर्थनमा बोल्दा मानिस मांसाहारी प्राणी बिल्कुल होइन, किनकि हाम्रो दाँत बङ्गरा नङ्ग्रा मांसाहारीको जस्तो छैन। आन्द्राको लम्बाइ, बच्चा जन्मदाको चक्षु स्थिति मांसाहारीको जस्तो हुँदैन। मानिसले पानी मांसाहारी प्राणीले जस्तो चाटेर पिउँदैन। त्यसकारण यी विविध कारणले गर्दा मानिस शाकाहारी प्राणी हो र शाकाहारी हुँदा उसलाई बढी शारीरिक र मानसिक आत्मिक लाभ हुने गर्दछ। मनुष्यको मस्तिष्कमा निहित न्युरोट्रान्समिटर भन्ने जुन पदार्थ हो, त्यस पदार्थद्वारा मस्तिष्कीय उत्तेजनालाई हटाएर मस्तिष्कलाई शान्त पार्नको लागि शाकाहारी हुनु जरुरी छ। मानिसहरू विभिन्न समस्याहरू जस्तै डिप्रेसन, अनिन्द्राबाट मुक्त हुन चाहन्छन् भने प्रकृति प्रदत्त शाकाहारको नियमलाई अवलम्बन गर्नुपर्छ। मांसाहारको तुलनामा सबै तत्त्वहरू खास गरी प्रोटिन शाकाहारी भोजनमा बढी हुने गर्दछ। यो प्रयोग सिद्ध कुरा हो। फुड पोइजनको सम्भावना पनि मासुको परिकारमा बढी हुने गर्दछ। धन्य छ पूर्वीय विज्ञान जसले भोजनलाई विविध वर्गीकरण गर्यो र त्यसको लाभ र हानिको बारेमा विस्तृत व्याख्या गर्यो अनि धार्मिक आचरणको रूपमा जन जन समक्ष पुर्याउने काम गर्यो। मान्नु नमान्नु हाम्रो इच्छाको कुरा, हाम्रो विवेकको कुरा। मलाई लाग्छ मित्र, आउने 25 वर्षभित्रमा मानिसले फेरि मांसाहारलाई छोडेर हरेक जीवहरूलाई संरक्षण गर्ने विश्वव्यापी आन्दोलन गर्नेछ, जसको सुरुवात हाम्रो देश नेपालबाट भइसकेको छ। अनि एउटा असाध्यै महत्त्वपूर्ण कुरा के हो भने, बुझ्नै पर्ने, ध्यान दिनुपर्ने कुरा के हो भने, निषेध गर्दैमा निषेधित हुन सक्छ बलि प्रथा, मांसाहार? यो एउटा अहम सवाल हो। निषेध त परापूर्व कालदेखि गर्दै आएको छौँ हामीले, निषेधित भएको छ आजसम्म ज्यूका त्यों छ यी प्रथाहरू। कहाँनिर गल्ती भयो? मनोवैज्ञानिकहरू भन्दछन् निषेध निमन्त्रण, निमन्त्रण निषेध, प्रोहिबिसन इन्भिटेसन, इन्भिटेसन प्रोहिबिसन। कतै यो उक्ति चरितार्थ त भएन? उसो भए हिंसाप्रति विश्व जागरणको उपाय के हो? उपाय के हो भने साधना। साधनाको माध्यम शक्ति यति प्रगाढ बनोस्, शरीर अनि मन यति संवेदनशील बनोस् कि हत्या हिंसाको त के कुरा, मांसाहार लगायत सबै किसिमका दुर्व्यसन पनि आफै छुटोस्, सम्पूर्ण विकार आफै छुटुन्, ब्रह्मचर्य आफै घटित बनोस्, संकल्प गर्न नपरोस् छोड्नको लागि, हरेक सद्गुणहरू सहज स्वाभाविक बनुन्, सहज बनुन्। साधनाद्वारा आफै छुटेको कुरा दोहोरिँदैन, जबरजस्ती छोडेको कुरा दोहोरिन सक्छ। मृत्युको शय्यामा परेका पछि बनेका जुन शाकाहारीहरूले कहिलेकाहीँ मासु खान्छु भनेको सुन्छौँ हामी, अनि विवेकहीनहरू कुरै नबुझिकन भन्ने गर्दछन् आत्माले मागेको दिनुपर्छ। आत्माले माग्छ कि मनले मागेको हो? आत्मा र मनको भेद थाहा नपाउनेहरूको अभिव्यक्ति हो यो। मनले किन माग गर्यो त अन्तिम समयमा मांसाहारको? किनभने मनबाट छुटेकै थिएन मांसाहार। त्यसकारण मलाई लाग्छ प्रिय मित्र, बलि प्रथाको निषेध वा शाकाहारी आन्दोलनलाई सफल पार्नको लागि साधना, ध्यान, योग, भक्तिलाई प्रमुख रूपमा जोड्नै पर्छ। अब अन्त्यमा प्रार्थना। हे सम्पूर्ण देवी देवता, हे दक्षिणकाली, हे मनकामना, हे गढीमाई भगवती माता, तपाईहरू सबै जगत जननीका प्रतीक हुनुहुन्छ। हामी अनुरोध गर्दछौँ, म अनुरोध गर्दछु, बन्द गरिदिनुहोस् तपाईँको नाममा हुने गरेका यी रक्तरञ्जित तमासाहरू, रोकिदिनुहोस् रगतका खोलाहरू, अन्यथा तपाईँको अस्तित्वमा शङ्का उठ्नेछ अनि जन्म जन्मान्तरको भटकनमा भट्किनेछन् सुर दुर्लभ मानव छोरा। विज्ञानमा एमएससी गरेको एकजना प्राध्यापक मित्र हलालको विधि पुर्याउन नपाउँदा मासु खाँदैन, किनकि उसलाई धर्म भ्रष्ट भएको अनुभव हुन्छ हलाल नगरिएको मासु खाँदा। तर बलि प्रथाको विरुद्धमा हस्ताक्षर गर्न तम्सन्छन् मोहम्मद सकिलका हातहरू। जागरणको लागि सामूहिक संकल्प र प्रयासको खाँचो छ। अब सर्वोपरि रूपमा रेडियो, टेलिभिजन, पत्र पत्रिका जस्ता मिडिया तथा पत्रकारहरूको ठूलो हात रहेको हुन्छ अचेतन सुप्त मनको जागरणको लागि। आउनुहोस्, हामी संकल्प गरौँ कि सो जागरणबाट विश्व जागरण अवश्य गर्नेछौँ भनेर।